हेलो हेलो सबैलाई नमस्ते। The Milan official ब्लगबाट चाहिँ आज मैले लामो समय पछाडि फेरि म यो ब्लगमा चाहिँ आउँदैछु तपाईँहरूको लागि। मेरो त्यस्तै खालको काम परेकोले गर्दा म भिडियो बनाउनु पाएको थिइनँ, त्यो भएर सरी। सबैजनाले हेर्नु होला, अर्ग्यानिक धनियाँ हेर्नु होला, सागहरू यस्तो हुँदैछ हाम्रो सागहरू। साग यस्तो रायो सागको बिरुवा हेर्नु होला कस्तो छ है त। रायो सागको बिरुवा कस्तो छ कमेन्ट गर्नु होला, कमेन्ट। त उता मुला यस्तो छ। यो चाहिँ हाम्रो गाउँ हो। आज सुरु गरेका छौँ। तपाईँलाई हेर्नुहोला, हेर्नुहोला है त, हेर्नुहोला। सागबारीमा आएर म भिडियो बनाउँछु तपाईँहरूको लागि। यो चाहिँ सागबारी, हाम्रो सागबारीमा यहाँ धनियाँहरू पनि छ। अनि यो चाहिँ हाम्रो बुवाहरूको घर हो। यता सुपारीको बिरुवाहरू हेर्नुहोला, यस्तो छ। हाम्रो भाइहरू आमाहरू यहाँ सागबारीमा काम पट्टापट्टि पट्टापट्टि सागबारीमा काम गर्दैछौँ हामी चाहिँ। अब यो साग चाहिँ यतिखेर बिरुवा सार्ने बेला भएको छ। हामीले चाहिँ यो दम मात्रै राखेको। अब बिरुवा सारेर चाहिँ यो सागलाई चाहिँ अनि पुस माघ फागुनसम्म चाहिँ मजाले खान मिल्छ। यस्तो छ हाम्रो। अब यता भन्दाखेरि चाहिँ टमाटर खेती यता हेर्नु होला, टमाटर खेती यस्तो छ हाम्रो। सबैजनाले हेरिदिनु होला र मेरो भिडियो चाहिँ तपाईँहरूले सकेसम्म लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। यस्तो छ। ऊ त्यहाँ चाहिँ मकै बारी हो, मकै हल्का मकै पनि भइरहेछ। हेर्नु होला सुपारी, यो चाहिँ सुपारी, सुपारी त प्रायः जस्तो नेपालमा जहाँ तहीँ पनि हुन्छ, सबैजनाको हुन्छ। सुपारी चाहिँ सुपारीको बोट यो 2 वर्ष 3 वर्ष भएको यो सुपारीहरू यस्तो छ साथीहरू। हाम्रो चाहिँ कोठेबारी हो, सागसब्जी रोप्ने बारी। हाम्रो आमाले सागसब्जी रोपेको छन्, भाइ त्यहाँनिर छ, म पनि यहाँनिर छु। आजको हाम्रो यो खेतीबारी, खेतीबारी भन्दा पनि सागसब्जी बारी हो। हामीले चाहिँ सागसब्जी अब आज बिहानै हामीले सागसब्जी अलिकति रोप्ने कोसिस गरेको छौँ। रोप्नुभन्दा पनि यो बिरुवा बनाएको छौँ। यो बिरुवा चाहिँ अब सार्ने, नसारी हुँदैन। यो चाहिँ मुला हो। यो मुला चाहिँ अलिक पातलो राख्नुपर्छ। यो मुला अलिकति धेरै बाक्लो भएको कारणले यो मुला चाहिँ हामीले अलिकति छाँट्छौँ। छाँटेर जति पनि उखेलेर खान्छौँ। त्यहाँदेखि चाहिँ हल्का हल्का कस्तो आयो कस्तो आयो। मेरो सक्कर पनि खासै राम्रो आएन क्या, यो घामले बिहान बिहानको घामले परेछ कि साथीहरू। त्यो भएर चाहिँ अब यस्तै छ हाम्रो कोठेबारी। तपाईँहरूले मैले देखाइहालेँ, कोठे छन्। कोठेबारीमा सागसब्जी रोपाइ धम्माधम चलिरहेछ। यस्तो खालको छ हाम्रो, यस्तो खालको छ हाम्रो। यो सागहरू न कुन खालको साग यो चाहिँ काँडे काँडे भएको सागहरू चाहिँ यस्तो छ है, यस्तो छ सागबारी।